समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अर्काका कुरा सुन्दै नसुन्ने मान्छे कुरा काट्ने धेरै हुन्छ।
एक हिसाबले भन्दा राम्रो हो। आएर भोलि बिहान म लैजान्छु भनेर नानी ल्याएर यहाँ आएपछि त्यो नानीको भविष्य के होला?
चाहिँ फार्महरू छ, कुखुरा फार्महरू छ, दानाको डिलर छ, म अरूलाई पनि दिन्छु, आफूले पनि पाल्छु।
तिनजनाको पैसा हो त्यो, एकजनाको कसैको होइन।
सकेपछि त्यो सानो नानीलाई चाहिँ कमसेकम कति वर्षसम्म मसँग बस्ने, या आफूसँग बसेपछि माया लाग्छ हो कि होइन? भोलि सकेपछि छोडेर जालान्।
हजुर।
अब कसैले केही पनि मलाई चसक्क लाग्दछ के।
लाग्छ।
मैले भने त्यहीमा मेरो सोच आएर मलाई त्यहीमा यस्तो रिस उठे, आउँछ र पछि म जुम्ला खेटिदिन्छु भनेर रिस पनि मेरो आयो के।
म जाने के अरे त्यो अरू के छ गाविसको जाने कुनै प्रमाणित गराएर जाने म पठाइदिउँला।
तिमीलाई सकेसम्म मबाट हुने सहयोग मैले गर्न सक्ने जति मेरो आत्माले जति भ्याउँछ म त्यति गर्छु।
ले चाहिँ नै हाम्रो छोरी छोरा, हाम्रो छोरी र भाइको भविष्य सुध्रिन्छ।
मैले घरमा गुन्द्रुक खाएँ उनीहरूले पनि गुन्द्रुकै खाने हुन्, मैले माछा मासु खाएँ उनीहरूले पनि माछा मासु नै खाने हुन्। भावनाको काम मात्र पढ्ने, बिहान साँझ बिहान शनिबार एकछिन फुर्सद हुन्छ, बुढालाई सघाउन मन लाग्यो सघाउने, घर आएर बस्न मन लागेको घरमा केही सघाउन मन लाग्यो सघाउने, होइन भने बच्चा हेर्ने बस्ने पढ्ने काम भावनाको भयो।
हजुर
अनि भावनाको बुढाको काम भनेको अब मैले फार्म देखाइदिएको छु, उसलाई त्यो सबै जिम्मा दिन्छु, त्यसको रेखदेख गर्ने, जति राम्रो नाफा हुन्छ, जति राम्रो मलाई हुँदै गयो उसलाई पनि त्यति राम्रो हुँदै जान्छ।
हजुर हजुर।
विशेष सुद्धा तुम भनेको जे पनि मान्नुपर्छ कि मान्छे इमान्दार हुनेर काम गर्नुपर्छ।
त्यस्तो भयो उसको बच्चा सानो र ऊ भावना र भावनाको बुढा भन्दा नि मलाई पिर छ त्यो सानो बच्चाको कि।
हजुरले कर्म दिनुभयो, यसको भावनाको लागि भविष्य गर्नुभयो, हजुर नै आमा हुनुहुन्छ।
हामी पनि त्यहाँ आउँछौँ, भेट्छौँ, तपाईँ पनि आउनुहोला, हामी पनि भेट्छौँ, भेटघाट भइरहन्छ, त्यसको केही पनि चिन्ता नगर्नु। यताबाट के गर्नुपर्छ, एउटा सानो पेपर बनाउनु पर्छ या पर्दैन, त्यो सम्पूर्ण कुराहरू बनाएर म लिएर आउँछु नि त। हस्,
जान्छौँ भन्ने त जाने के अरे कुरो गरिराखेका छन्। अब उसको आमा र उसको जाने दिदी चाहिनेले अब के भन्छन् जाने उहाँसँग सोधेपछि थाहा होला।
यहीँ हुनुहुन्छ, उहाँहरूसँग पनि कुरो गर्ने हो दिदी।
अब मेरो चाहिँ बुवा यहाँ घर मेरो यहीँ भक्तपुर हो।
हजुर
अनि मेरो चाहिँ फार्महरू छ, कुखुरा फार्महरू छ, दानाको डिलर छ, म अरूलाई पनि दिन्छु, आफूले पनि पाल्छु।
हजुर।
अनि जे होस् बस्न खान राम्रै छ बुवा, आफ्नै आफै लगाउने आफै खाने हो। अब त्यस्तो अप्ठ्यारो छैन। मैले भाइलाई देखाएर बाबुलाई चित्त बुझे बुझेन, चित्त बुझ्यो भने म सहयोग गर्छु बाबु, नानीलाई हेर्छु, मलाई पनि यसो सेवा गर्ने मौका देऊ भनेको थिएँ। अब उनीहरूले के सल्लाह गर्छन्?
ए त्यो त तपाईँको जाने के अरे कुरो सुन्दाखेरिमा हामीले त एक किसिमले जाने के अरे हामीले भगवान् पायौँ, भेटायौँ। त्यस्तो सहयोग जाने के अरे जन्माउने आमा बाबुले गर्न सक्दैनन् कसैका भने हजुरले त्यत्रो त्यत्रो धर्म र त्यत्रो जाने के अरे काम गर्नुहुन्छ भने हामीले त राम्रो मानेका छौँ।
होइन बुवा, त्यस्तो अब भगवान् त के हुनु, भगवान् भन्ने कुरा अब कसरी कसैलाई पनि देखेको छैन होइन, त्यो भन्न मिल्दैन। म पनि एउटा अब नारी नै हो, त्यस्तो भए पनि म पनि आफ्नो माइती घरमै बसेर व्यवसाय सुरु गरेर बसेको छु होइन।
त्यही। हजुर
तर मलाई अब यस्तो देख्दाखेरि चाहिँ माया लाग्यो कि बुवा, अब जे जस्तो भए उनीहरूले जे गल्ती गरे गरिहाले, अब हामीले उनीहरूको गल्तीलाई त स्वीकार्न पर्यो नि।
हजुर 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 हजुर
अब बच्चा छन्, हामीले नहेरे कसले हेर्छ? अब सबैले गाली मात्रै गरेर पनि हुँदैन।
हजुर हजुर हजुर। त्यो पनि त जाने के अरे त्यो पनि त कसै हेलो हजुर।
हजुर भन्नु न।
त्यो पनि त कसैले म गर्दैन भन्ने जाने के अरे अब गर्नुहोस् त भनेर जाने के अरे त्यो कोही मान्छे कसै हजुरको हरिमा त्यति राम्रो अब सेवा सुविधा अर्कालाई फेरि मर्का जाने देख्नु भएको त्यो ठुलो कुरा हो त हो।
हो बुवा, अब मैले चाहिँ के भनेको भने अब लिइसकेपछि त्यो सानो नानीलाई चाहिँ कमसेकम कति वर्षसम्म मसँग बस्ने, या आफूसँग बसेपछि माया लाग्छ हो कि होइन? भोलि सकेपछि छोडेर जालान् होइन, के कस्तो हो?
हजुर
मसँग बसेपछि उनीहरूले आफ्नो आमा बुवाहरूसँग बसे जस्तो फिल गर्नु पर्यो, आफ्नो दिदीसँग बसे जस्तो फिल गर्नु पर्यो।
हजुर
उसले पनि मलाई ए म उसको घरमा काम गर्न बसेको भनेर उसले सोच्नु भएन, मैले पनि यिनीहरू काम गर्ने भनेर भन्नु भएन कि बुवा।
हजुर हजुर। ऊ केटाले पनि जाने, केटीले केटाले पनि जाने जान्नु पर्यो। ओहो हाम्रो बारेमा जाने यत्रो गर्नुभयो, मेरो लागि त जाने उहाँ आमा बुवा भनेर जाने सम्झिनु पर्यो। उनीहरू इच्छुक छन् भनेपछि म जाने के अरे त्यो अरू के छ गाविसको जाने कुनै प्रमाणित गराएर जाने म पठाइदिउँला।
हो बुवा, अब मैले पनि तपाईँहरूलाई गर्न सक्ने यहाँबाट हुने चाडपर्वमा हेर्न पनि तपाईँहरूलाई पनि हेरौँला बुवा होइन। अब दुःख नमान्नु, उनीहरूले जे जस्तो गल्ती गरिहाले होइन, अब गल्ती गरे भनेर अब हामीहरूले गाली गर्न हुँदैन, अब सपोर्ट गर्नुपर्छ बिस्तारै, अब अगाडि बढ्छन् होइन, उनीहरू पनि बच्चै छन्।
नै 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 दुःख केही छैन। हजुर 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 हजुर। हुन्छ हुन्छ जाने।
अब मैले सक्ने मैले गर्छु बुवा होइन। म पनि ए अब टन्नै सबै कुरा दिएर सुविधा सम्पन्न दिउँला गरौँला भनौँला, भोलि व्यवहारमा लागु नहोला, तपाईँले यस्तो भन्नुभएको थियो यस्तो भएन भन्लान् होइन। तर म जे छ जस्तो छ देखाएरै उनीहरूलाई चित्त बुझ्छ भने आऊ बस म गर्छु, तिम्रो नानीलाई हेर्ने जिम्मा देऊ, नानीलाई हुर्काउने जिम्मा देऊ, म हुर्काउँछु, अब सकेसम्म मैले गर्न सक्छु भनेको छु बुवा। अब त्यसमा उनीहरूले चित्त बुझाउँछन् बुझाउँदैनन्, उसको बुवा मम्मीले चित्त बुझाउँछन् बुझाउँदैनन् होइन। अब त्यहाँ एउटा केही कागजपत्र जस्तो बनाएर जिम्मा लिँदाखेरि राम्रो होला, भोलि बिहान उनीहरूले पनि केही नराम्रो गरेर निस्कलान्, मबाट केही नराम्रो होला, एउटा बोल्ने आधार चाहिन्छ नि त बुवा।
हो, हजुर, आधार त हुनु पर्यो। म त्यो त्यसै कारण केटाको जाने दिदी र जाने केटीको जाने आमा यहीँ आएका छन्, उहाँसँग सोध्नु होला।
हो त्यही भएर।
मेरो बारेमा जाने के अरे कुरोकानी त्यही हो, जाने जाने इच्छुक भएका छन् भनेपछि म गाविसको जाने के अरे केही प्रमाणित गरेर म पठाउँला। हवस् त हजुर, हवस् त।
हुन्छ बुवा हुन्छ।
दिदी,
हजुर।
उहाँ चाहिँ भावनाको हजुरबा बोल्नुभएको हो। अब यहाँ वडा सदस्य पनि हुनुहुन्छ कि एकजना दिदी हुनुहुन्छ,
ए हजुर हजुर
उहाँसँग कुरो गर्नुहोस्। उहाँसँग कुरो गरेपछि अब बाँकी कुरो उहाँले हजुरबाले भने जस्तै हामीले गाविसको केही एउटा प्रमाण बनाएर यताबाट सही छाप गराएर हामी लिएर आइदिउँला। अनि हजुरले उहाँ सही छाप गर्नु होला, एउटा प्रति हजुर राख्नु होला, एउटा यहाँ पठाइदिउँला हामीले।
हजुर हजुर
अनि अब कति वर्षको हजुरले भन्नु होला, कति वर्षसम्म सँगै बस्ने बनाउनुहुन्छ त्यो हजुरको इच्छा हो, हजुरले त्यो भन्नु होला कति वर्षसम्म पहिला सुरुमा बस्नुपर्छ हजुरको इच्छा हो होइन।
हजुर
यहाँबाट हुने चिजहरू अनि हामी सँगै लिएर आइदिउँला। लिएर आइसकेपछि एक दिन हाम्रोमा बसेर भोलिपल्ट त्यहाँ छोडौँला। अनि त्यो साइन गरेर एउटा तपाईँ राखेर एउटा यता राखेर दुवै पक्षलाई ढुक्क, कसैलाई केही पनि भएन। एकचोटि कुरो गर्नु है त,
हजुर हुन्छ।
छोटो छोटोमा कुरो गर्नु नि फेरि मेरो ब्यालेन्स सकिएला। ल।
हेलो, नमस्कार म्याम, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
म त सन्चै छु, म सुस्मिता कार्की भक्तपुरबाट।
हजुर हजुर
अनि अब हजुरलाई विषय त थाहा भइहाल्यो होला होइन?
हजुर हजुर। विशेष थाहा हुनुभन्दा पनि म्याम यो अब यो सबै प्रोसेस चाल्ने नै मै नै हो।
अब
यो भावनाको विषयमा सबै काम गर्ने नै मै नै हो।
हजुर हजुर हजुर, मैले हजुरको पनि हेरेको थिएँ युट्युबमा, इन्टरभ्यू पनि हेरेको छु।
हजुर हजुर
अब हजुरले जे गर्नुभएको छ, जे जस्तो गर्नुभयो राम्रो गर्नुभयो, मलाई पनि खुसी लाग्यो। तपाईँहरू जस्तोले गर्दाखेरि मैले पनि केही सेवा गर्ने मौका पाएको छु।
हजुर हजुर
अब मैले चाहिँ के भनेको छु भने भावनाको त्यो भाइलाई यहाँ मैले देखाएँ, आयो हेऱ्यो, चित्त बुझ्यो बुझेन, अब उसले उहाँ गएर भन सल्लाह गर बाबु, तिमीलाई ठिक लाग्छ लाग्दैन, मसँग बसेपछि तिमीले चाहिँ मेरो आमा बुवासँग बसे जस्तो फिल गर, अब म यस्तो त हो नि, यसको जे गरे नि हुन्छ भन्ने तरिकाले नगर, जे गरे पनि तिमीले मेरै हो भनेर गर, तिमीलाई सकेसम्म मबाट हुने सहयोग मैले गर्न सक्ने जति मेरो आत्माले जति भ्याउँछ म त्यति गर्छु भनेको छु दिदी।
हजुर हजुर। त्यो एकदमै राम्रो म्याम, हजुरले भनेको त्यतिको आमा बाउले पनि नगर्न सकेको जिम्मा हजुरले लिनुभएको छ, त्यो एकदमै राम्रो। सबैभन्दा पनि भर पर्ने चाहिँ केटा र केटीमा हो। यिनीहरूले विश्वास गरेर हाम्रो आमा बाउले अब यो केटाको आमा त अब सानैमा बितेको, आफ्नो आमाको माया चाहिँ हजुरलाई दिनु पर्यो बाबुले। हजुरले आफ्ना छोराछोरीको जस्तै माया उहाँलाई दिन पाउनुहुन्छ, त्यो गर्नु सक्नुहुन्छ हजुरले। अब केटा र केटीको सबैभन्दा हजुर हजुर
म त यस्तो हो नि दिदी, फेरि म त अविवाहित हो होइन, मेरो पनि बिहे भएको छैन, तर बच्चा बच्चीको स्याहार सुसार हुर्काउन बढाउन मलाई सानैदेखि थाहा छ। मेरो पनि साना तिनवटा भाइ छन्, उनीहरूलाई मैले हुर्काएको हो।
हजुर हजुर
हामी पनि पहिला गाउँमै दुःख गरेर अहिले बल्ल सहर बसेर अहिले म पनि एउटा व्यापार व्यवसायमा लागिसकेको छु, मेरो आफ्नै लाइन छ होइन।
हजुर
म पनि भोलि बिहान केही गर्नु छ भनेर अगाडि केही गरेर देखाउनु छ भनेर अगाडि हिँडेको मान्छे हो दिदी होइन।
हजुर।
अब त्यस्तो मैले उसलाई मात्र होइन, त्यस्तो गरिब दुखी अरू पनि छन्, अरूलाई पनि सहयोग गर्न चाहन्छु कि।
ए हजुर, एकदम धन्यवाद म्याम। म्याम अब हामीले गर्ने चाहिँ कुरा त अब हामीले वडामा गर्ने अब यो चिठी भयो, अब केही सिफारिस भयो, त्यो हामी गर्ने चाहिँ वडाबाट हामी गरिदिन्छौँ। सबैभन्दा मेन अब आमा बुवा र उहाँको अब त्यो केटाको दिदी चाहिँ हुनुहुन्छ, उहाँले इच्छुक छ, ठिक छ।
हजुर हो, मलाई चाहिँ के अलिकति एउटा केमा त डर छ भने सानो छोरीको मलाई केही पिर छैन, टेन्सन छैन, उसलाई त म कसरी के गर्छु होइन। अब दुख्नु जानु पऱ्यो बेलामा हस्पिटल लानै पर्यो होइन, अरू बेला साथमा बस्यो भने राम्रो खुवाउने लाउने मेरो ठाउँमा छँदैछ कि पछि गएर ती दुइटाले चाहिँ अब आफ्नो खुट्टा छोडेर भोलि केही नराम्रो गर्लान् कि, अब अहिले त मैले राम्रोसँग गरिदिउँला, एक दुई वर्षपछि नखुट्टा छोडेर हिँड्लान् कि भन्ने डर मात्रै हो, अरू त केही छैन दिदी मलाई।
हजुर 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 हजुर, त्यो एकदमै हो। त्यो पनि त्यो अहिलेको जमानामा आफ्नै छोराछोरीको पनि विश्वास हुन्न, त्यो एकदम राम्रो कुरा हो।
हो
तर यिनीहरूले विश्वास दिलाउन सक्नु पर्यो हजुरलाई।
त्यो एकदमै राम्रो बोल्नुभयो।
हजुर हजुर
अब त्योभन्दा हामीले गर्ने चाहिँ सबै काम गरिदिन्छु म्याडम। अब यो अब आमा बुवा र अब दिदी हुनुहुन्छ यो बाबुको, अब यिनीहरूले चाहिँ नै हाम्रो छोरी छोरा, हाम्रो छोरी र भाइको भविष्य सुध्रिन्छ भने हामी पठाउन चाहन्छौँ भनेपछि हामी सबै काम गर्दिन र हामी खुसी छौँ, त्यस्तो कुनै छैन।
हजुर हजुर। अब मैले गर्न सक्ने भनेको दिदी उसलाई हालिदिन्छु, उसको पढ्ने काम त मैले पढ्ने हो होइन। भावना राम्रोसँग भोलि त एससी राम्रोसँग कतै राम्रो मार्क्स ल्याइन् भने उसको नर्स पढ्ने इच्छा छ, ऊ पनि उसलाई पढाउँछु।
हजुर हजुर
तर उसले चाहिँ भोलि बिहान मेरो नाक काटेर जानु भएन कि एउटा त्यही मात्र हो। भोलि बिहान ए फलाना ल्याएर यस्तो जिम्मा लिएको रे, यस्तो पो भन्छ भने त बदनाम फेरि म बदनाम हुन्छु नि।
हो, हजुर हजुर, त्यो एकदमै राम्रो। त्यो त हामीले हिजोबाट सम्झाइरहेको छौँ त्यो नानीलाई पनि यो बाबुलाई पनि। त्यो भोलि बिहान पैसा सिद्धियो क्या,
ठिक छ। ए यो प्राविधिक मिस्टेक भनेको यो मैले अघि भन्दै थिएँ पैसा सकिन्छ भनेर, पैसा सकिएछ। फेरि दिदीको नमस्तेको सिम पऱ्यो, हाम्रो फेरि एनसेलको होइन,
हामीले नकाटिकन खिचौँ है, काटे जस्तो।
एनसेल होइन, भयो भयो ल गर्नु त म हानिदिइहाल्छु फोन, केही फरक पर्दैन,
यो मेरोमा गर्दा हुन्थ्यो नि। नमस्ते
उताबाट गर्ला नि त।
गरिहाल्नु भएछ।
गरिहाल्नु।
ल
हजुर हजुर
हेलो, अब यस्तो हुन्छ कि दिदी हेर्नु न, अब जस्तो अहिले उनीहरूले जे गरेर उनीहरू भाइरल भयो नि, त्यो भन्दा नि पछि मलाई के डर छ भने भोलि बिहान यसले गरेर यस्तो भयो अरे भन्दाखेरि त्यो चाहिँ मलाई डर छ कि दिदी।
हजुर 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 हजुर
उनीहरूले मलाई केही गर्नु परेन, बस मैले देखाएको बाटो उनीहरूले हिँडिदिन पर्यो कि।
हो, यो त्यो एकदमै राम्रो म्याम। अब तपाईँले देखाएको बाटोमा हिँड्यो भने यिनकै भविष्य लायक बन्ने हो। अनि यिनीहरूले आफै गद्दारी गर्यो भने त्यसमा यिनीहरूले आफै धोका खान्छन्, अरूलाई त भन्नु छैन।
हजुर हो होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले भनेको छु होइन। अब उसको हजुरबालाई पनि मैले भनेँ, भोलि बिहान मैले राम्रो गर्दा गर्दै पनि उनीहरूलाई चित्त बुझेन भने शत्रु भनेको सबै ठाउँमा हुन्छ दिदी।
हजुर हजुर
हेर्नु, म पनि एउटा सानै उमेरमा यति गरी खाएँ भने मेरा पनि ठाउँमा मेरो पनि शत्रु छन्।
हुन्छन् हुन्छन्,
हेर्नु, सबैलाई गरी खाएको रिसै हुन्छ, नेपाली समाज त्यस्तै छ हेर्नु होइन।
हो त्यस्तै हो। हजुर
कमाइ खाएको जसलाई पनि रिस छ, डाहा छ, सबैले यस्तो भन्छन् उन्छन्, तर म कसैको पनि कुरा सुन्दिनँ मेरो आमा बुवा बाहेक होइन।
हजुर
अब अरूले जेसुकै भन्नु, अब यो बाबु नानीलाई ल्याउने विषयमा पनि भोलि बिहान ल्याइसकेपछि अरूले भन्नु म त्यो कुरा सुन्दिनँ, उनीहरूले पनि अरूको कुरा सुन्न भएन।
हजुर हो, त्यही हो।
त्यो हो। अब त्यसरी अब कसरी सम्झाउन सक्नुहुन्छ हजुरले पनि सम्झाइदिनु होला। अब तपाईँहरूलाई पनि म अब केही समयपछि यहाँ बोलाउँछु, हजुरहरू पनि दुःख नमानिकन आइदिनु होला होइन।
हजुर नै नै
अब एउटा परिवार जस्तो भएर बस्नुपर्छ दिदी। अब उनीहरूलाई मैले राखिसकेपछि केही समय तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन, उनीहरूलाई पनि केही समयपछि भेटघाट गर्न म पनि पठाउँछु।
हो।
उनीहरूले चाहिँ एउटा म पनि मेरो ऊ केही समयमा म पनि उसको आफ्नो मान्छे थिएँ भनेर उसले पनि मलाई सम्झिनु पर्यो, उनीहरू पनि मेरो आफ्नो भनेर मैले पनि सम्झिनु पर्यो।
हजुर सम्झिनु पर्यो एकदमै। अब कहिलेकाहीँ यिनीहरूले काम बिगाऱ्यो भने तपाईँले एकचोटि हान्दा पनि केही फरक पर्दैन म्याम। तपाईँले यिनीहरूलाई बाटो सुधार्नुको लागि हो।
हो
त्यतिखेर यिनीहरूले दुःख मानेर काहीँ यताउता भाग्यो भने तिनीहरूले आफै दुःख खान्छन्, आफै भोलि बिहान दुःख भोग्नुपर्छ।
हो,
भविष्यको लागि सम्झिन्छ।
त्यही त।
हजुर
मलाई चाहिँ फेरि अरूको के छ भने अब मलाई फेरि बच्चाको मलाई असाध्यै माया लाग्ने हेर्नु, बच्चा भनेपछि अब भोलि बिहान मैले हुर्काइ बढाइ गरौँला, एक दुई वर्षपछि फुत्त त्यो नानी लिएर गएर मलाई त गाह्रो हुन्छ नि फेरि।
हजुर हजुर गाह्रो गाह्रो एकदम गाह्रो हो त्यो, एकदमै हो, गाह्रो हुन्छ नि त त्यो त।
त्यही भएर के कति समयसम्म बस्ने हो, के गरी बस्ने हो, सुख दुःख जसलाई पनि पर्छ, जति दुःख सहेर बस्छ त्यो मान्छेले पछि सुख पाउने हो।
हजुर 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 त्यो अब
दुःख नगरी सुख हुन्छ भनेर चाहिँ हामीले आँट्नै पर्दैन दिदी होइन। केही दुःख जसले पनि गर्नुपर्छ, केही अब सुखमा हुर्केको छ भने भविष्यमा दुःख पाउने पनि तिनीहरूले हो, अहिले दुःख गरेर पछि सुख पाउने पनि हामीहरूले नै हो होइन।
हजुर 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 हामीलै हो।
अब मैले जानेको गर्ने हो दिदी, मैले घरमा गुन्द्रुक खाएँ उनीहरूले पनि गुन्द्रुकै खाने हुन्, मैले माछा मासु खाएँ उनीहरूले पनि माछा मासु नै खाने हुन् होइन।
हजुर
मैले राम्रो लाएँ उनीहरूले राम्रै लाउने हो, मैले फाटेको लाएँ उनीहरूले पनि फाटेकै लाउने हो। म अहिले नै तिमीलाई यस्तो खुवाउँछु, यस्तो लाउनु दिन्छु, उस्तो गरेर भनेर चाहिँ म भन्दिनँ।
हो हो भन्नुहुन्न हो, त्यो त एकदमै हो, राम्रो हो। अब यिनीहरूलाई हामी सम्झाइ बुझाइ गरेर अब गरौँला म्याडम। अब कहिलेसम्म यिनीहरूले बस्न चाहन्छन् त्यो हामी सल्लाह गरेर।
हो, मेन कुरो बाहिरी व्यक्तिको कुरा सुन्न भएन, उनीहरूलाई दुःख पर्यो चित्त बुझेन मसँग डाइरेक्ट भन्ने हो।
हो हो डाइरेक्ट हो। अनि अरू अरूसँग
अरू कुरा अरू व्यक्तिसँग बाहिरी व्यक्तिसँग कुरा गरेर बस्नु होइन। भावनाको काम मात्र पढ्ने, बिहान साँझ बिहान शनिबार एकछिन फुर्सद हुन्छ बुढालाई सघाउन मन लाग्यो सघाउने, घर आएर बस्न मन लागेको घरमा केही सघाउन मन लाग्यो सघाउने, होइन भने बच्चा हेर्ने बस्ने पढ्ने काम भावनाको भयो।
हजुर
अनि भावनाको बुढाको काम भनेको अब मैले फार्म देखाइदिएको छु, उसलाई त्यो सबै जिम्मा दिन्छु, त्यसको रेखदेख गर्ने, जति राम्रो नाफा हुन्छ जति राम्रो मलाई हुँदै गयो उसलाई पनि त्यति राम्रो हुँदै जान्छ।
हजुर हजुर हो, एकदम हो।
अब मैले चाहिँ त्यही भनेको छु। अब बाँकी छोरीको विषयमा अब 2 वर्षपछि स्कुल हालिदिन्छु, स्कुल पढाउँछु, त्यही हो। अब के भन्ने मैले नानीको त।
हजुर हजुर तपाईँबाट एकदमै राम्रो कुरा छ, तपाईँबाट गल्ती हुन्न। अब यिनी दुइटालाई अब सम्झाउँला, अब आमा बुवालाई यसो मेन आमा बुवालाई अब गर्नु पर्ला म्याडम। अब हामी
हजुर,
हस् त।
त्यही कुरा गरेको
उहाँको मम्मी नै हुनुहुन्छ होइन?
हजुर हजुर त्यही एकछिन आमा
आमा र उसलाई दिनु।
दिदी अब यतै आउनु एकचोटि, अब म फोन गरेपछि सबैसँग एक एक दुई दुई मिनट कुरो गर्नु, अनि हामी सबै सम्पूर्ण कुराहरू त्यो मिलाएर अनि हजुरलाई खबर गर्छौँ।
हजुर।
अहिले चाहिँ एकचोटि सरसर्ती दुई दुई मिनट कुरो गरिदिनु न।
ए हुन्छ दिदी।
ल आउनु दिदी। अहिले चाहिँ नन्द भावनाको बुढाको चाहिँ दिदी हुनुहुन्छ, नन्दको दिदी, उहाँसँग कुरो गर्नु है त।
ए हजुर हजुर।
ल हस्,
हेलो,
दिदी नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु यतातिर।
म सुस्मिता कार्की भक्तपुरबाट। अनि भाइहरूको विषयमा चाहिँ कुराकानीको लागि हो कि हजुरलाई पनि थाहा भयो होला होइन?
अब भन्छन् अब थाहा सब राम्रो हुन्छ भन्नान्, अब म अब जान्छु भन्नान्, अब राम्रो भएपछि पठाउनु पर्यो।
त्यही त मैले त भने त्यही हो दिदी, भोलि बिहान बच्चाले खुट्टा छोडेर ननिस्किउन् होइन, मैले सकेसम्म राम्रो गर्छु।
अँ
अब उहाँ दिदीहरूलाई पनि मैले भनेँ, हजुरबालाई पनि मैले भनिसकेँ, तपाईँको भाइलाई पनि मैले देखाइसकेँ, उसलाई चित्त बुझ्यो भन्यो, मेरो घर देखिसक्यो, मेरो पसलदेखि मेरो फार्महरू सबै उसले हेरिसकेको छ, उसलाई चित्त बुझ्यो भनेको छ।
अँ अँ
मलाई चाहिँ के डर छ भने भोलि बिहान एक दुई वर्षपछि बसेपछि खुट्टा छोडेर निस्क्यो भने बच्चाको बिचल्ली होला होइन, अनि काम बिगारेर हिँड्ला नि, त्यसको मात्रै डर छ, नत्र अरू मलाई खासै केही छैन।
अँ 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 हो त्यही त।
तिनीहरूलाई मैले जस्तो गर्छु, मैले जस्तो बाटो देखाउँछु त्यो बाटोमा हिँडिदिनु पर्यो ती बच्चाहरूले, त्यति हो।
अँ हो त्यही त। अब त्यही तपाईँले जे भन्नुभयो त्यही मान्नु पर्यो। अनि नमानेपछि भोलि अर्कातिर हिँडिदियो भने यिनीहरूले तिम्रो बिजतै ऊको बिजतै,
हजुर। हो
त्यो बिजत त बच्चा बच्चीको भोलि विश्वास पनि पाउनु छैन क्या भोलि बच्चा बच्चीको।
हो हो,
यी आनाडे बच्चा हुन्, यिनीहरूको भोलि काहीँ हल्ला गरिकन एकातिर भागिदियो भने के काम छ त भोलि? उयो आउँदा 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 उयो उत्तुने मात्रै काम छैन काम होला।
त्यही त नि, त्यही त नि।
अब तिम्रो जे बाटो छ त्यही लाग्यो भने चाहिँ तिमीले पढाइदियो भने हुर्काइदियो भनेपछि त्यही राम्रो भइगयो,
हो
त्यही राम्रो भयो। यसको अब मेरो अब टोके भाइ हो, अब भाइले मैले अब यता ल्याएर म त अब पढाउँला भने अब ए भाइले भए नि त म पढाइला। अब यो अब छोरो जोइले यो छोरी पाइलो अनि म अब मुन्नु सक्ने भइगएँ।
हो।
त्यही कारणले गर्दा अब अहिले म के भन्नु, अब
सल्लाह गरेर
हुन्छ दिदी, अब तपाईँहरू पनि पिर नगर्नु, तपाईँको जस्तै भाइ मेरो पनि भाइ हो, मैले त्यस्तो केही गर्दिनँ होइन, गाली गर्न म हो अलिकति रिसाएको स्वभावको छु, मलाई चित्त बुझेन भने म फ्याट्ट भन्छु।
हामी अँ त गाली त गर्नु, गाली त गर्नुपर्छ। यिनीहरूले जे काम भिब्याएर पनि गाली गर्नुपर्छ। अब अगाडिमा आमा बाबा पनि तिमी हो, अब जे भए पनि तिमी हो, दिदी भए पनि तिमी, आमा पनि तिमी हो। अब मान्छे त्यसरी अब भविष्य सुध्रिँदैन तिम्रो भनेको जे पनि मान्नुपर्छ कि मान्छे इमान्दार हुनेर काम गर्नुपर्छ।
हो हो।
इमान्दार भएन भने चाहिँ भोलि आफै उत्तेर जान्छन् कि यिनीहरू। अहिले पनि मैले यहाँ नुडुल भावा नुडुल भावा भन्दा भन्नै के भएको त
मेरोमा झन् एक रुपियाँ छैन त आज कस्तो
अब भएको त
ठिक छ, हजुरको भयो। अब मम्मीको कुरो गराइदिउँ दिदीको, अनि त्यसपछि हामी सल्लाह गरेर अनि उहाँहरूलाई के हो त्यो म फोन गरेर भनिदिउँला।
कति वर्ष बस्ने गर्ने
बस्ने।
अहिले त्यो अहिले पहिला एकछिन कुरो मात्रै गरौँ, त्यो अहिले हामी सल्लाह गरौँ ल।
अहिले सल्लाह।
अनि यिनीहरू दुइटैले पढाउन हाल्ने त्यता
उसलाई अब नपढ्ने जस्तो माने, अब उसले घरै पढ्न सक्ने भयो।
कसले संस्कृति
त्यो नुन्नेले घर मजाले पढ्छ के, त्यो एक दिनको 3 पटक दाना हाल्ने मात्रै काम छ,
दिदी त्यो नमस्ते र एनसेल भएर ब्यालेन्स सकिएछ। ल अब अन्तिममा 2 मिनट भावनाको मम्मीसँग कुरो गर्नु, अनि हामी यहाँ सल्लाह गर्छौँ, अनि हजुरलाई म पछि कुरा गर्छु।
दाना हाल्ने काम मात्रै मात्रै।
ए हस् हस्
ल आउनु त।
आउनु त भावना
अब चाहिँ हजुरले बोल्नुपर्ने भावनाको मम्मी है त।
हस्।
ल ल न।
यिनीहरू त राम्रो
हेलो,
हेलो हेलो,
गर्छन् भन्नान् के अरे, अब यिनीहरूले सबभन्दा
उनी राम्रो गर्छन् त्यस्तो मान्छे उहाँ त गर्नु
नमस्ते।
नमस्ते आन्टी, सन्चै हुनुहुन्छ?
बरु यिनीबाट हुने
हजुर सन्चै छु।
यिनीबाट पनि
ए म सुस्मिता कार्की भक्तपुरबाट।
हजुर
म सुस्मिता भक्तपुरबाट, चिन्नुभयो होला?
हजुर नमस्कार भन्नु।
हजुर हजुर।
ए अनि सल्लाह गर्नुभयो कि भएन बाबु नानीको विषयमा?
सल्लाह त अब भइरहेछ,
हजुर।
अब हजुरले गर्नु पर्यो।
त्यही त मैले त अब मैले भनिहालेँ दिदी, अब राम्रोसँग उनीहरूको हजुरको नातिनीदेखि लिएर छोरी ज्वाइँलाई राम्रोसँग राख्छु। अब यस्तो यस्तो गर बाबु, यो पनि तिम्रै हो, र यसरी स्याहार सुसार गऱ्यो भने अब पछिको भविष्य हेरेर काम गर, अहिले तत्कालको लागि पैसै ठुलो कुरो होइन भनेर भनेको छु।
अब मसँग बसिरहेपछि मलाई नै आफ्नो जस्तो मान्छे ठाने, मैले पनि आफ्नै जस्तो गरेर गरिसकेपछि केही गाह्रो छैन दिदी। अब मलाई चाहिँ के डर छ भने भोलि बिहान एक दुई वर्ष बसिसकेपछि यिनीहरूले के कस्तो गर्लान्, म अलिक ठुलो भएपछि न बुद्धि अर्कै होला कि भन्ने डर मात्र हो।
हजुर सम्झाउनु होला, हामी पनि यहाँ सम्झाउँछौँ।
त्यही त हजुरहरूले पनि राम्रोसँग सम्झाइदिनु होला होइन। अब मेन अब नातिनीको छ, एक दुई वर्षपछि उसलाई स्कुल हालौँला, 2-3 वर्षपछि उनीहरूलाई पुस्त लिएर जालान्, मलाई पनि गाह्रो हुन्छ नि, किन भन्नु न एउटा मैले नजन्माए तापनि त स्याहार सुसार गरेपछि आफ्नो जस्तै हुन्छ नि होइन र दिदी?
हजुर हजुर
त्यही भएको कारणले गर्दा अब तपाईँहरूले पनि बाबु नानीलाई राम्रोसँग सम्झाउनुहोस् होइन, बुझाउनुहोस्। अब छोरी ज्वाइँलाई भन्नुहोस्, अब नानीलाई स्कुल हालिदिन्छु मैले, नानीले राम्रोसँग पढ्नु पर्यो, उसलाई के पढ्न मन लाग्छ मैले पढाउँछु।
हजुर।
अब सानो नानीलाई 2 वर्षपछि स्कुल हाल्छु, उसलाई पनि के गर्नुपर्छ, सानो नानीको त फुल्ली जिम्मा मैले लिइहालेँ। अब भावनाको पनि बिर्सेर भावनालाई पनि मैले स्कुल पढाउँछु, उसले बस पढिसकेपछि स्कुलमा फेल भएर आउनु भएन। मैले त सिधै भन्दा चाहिँ एक वर्ष फेल भयो भने दोस्रो वर्ष म स्कुलै पढाउँदिनँ भनिसकेको छु, किनकि उसलाई त पढ्ने मात्रै काम दिएको छु नि त मैले, अरू काम गर्नु पर्दैन, बस पढ्ने, बिहान बेलुका बच्चा हेर्ने मात्रै भनेको छु।
हजुर हजुर। पढ्नमा त यहाँ त अब सरकारीमा हो, ट्यालेन्ट थियो होइन। अब एक्कासी यहाँ यस्तो दशा देखाएर पो घर छोडेर पनि कहीँ पनि जान्थिनँ।
हजुर
अब एक्कासी यस्तो दशा देखाइ पढ्न त ट्यालेन्ट थिएँ। अब त्यहाँ गएर पनि हजुर राम्रोसँग गर्नु। अब मैले त जन्माएँ मात्रै, अब हजुरकी छोरी आमा नै हजुर हुनुहुन्छ के, आमा नै हजुर हुनुहुन्छ। यहाँहरूले गल्ती गरे पनि पिट्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, दुइटैले झगडा पारेपछि पिट्न सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ है।
हजुर हजुर
म त जन्म दिने आमा मात्रै हुँ, हजुरले कर्म दिनुभयो, यसको भावनाको लागि भविष्य गर्नुभयो, हजुर नै आमा हुनुहुन्छ।
हजुर हजुर हजुर। अब यो मैले यो पाउनु नै म एउटा एकदम सौभाग्य, एकदम भाग्यमानी सम्झेको छु कि दिदी मैले आफूले आफूलाई होइन। अब उनीहरूलाई सेवा गर्न पाउनु राम्रो कुरा हो, तर भोलि बिहान एक दुई वर्ष बसिसकेपछि खुद त मेरो ठाउँ छोडेर हिँड्लान्, म त मलाई उनीहरूले आफ्नो चित्त नबुझ्दा हिँड्लान्, तर मलाई गाह्रो हुन्छ कि।
हजुर हामी यहाँ सम्झाउँछौँ त यिनीहरू हिँड्यो भने आफै नै दुःख पाउँछन्, आफै नै दुःख पाउँछन्।
हो हजुर। अब हुन्छ, तपाईँहरूले पनि पिर नगर्नु। अब उनीहरू यहाँ लिएर आइसकेपछि एक दुई महिनापछि म पनि अब त्यस्तै उ पऱ्यो भने चाडपर्वमा उनीहरूलाई पनि म लिएर आउँला, भेटघाट गर्न गाह्रो हुँदैन, तपाईँहरूलाई पनि म यहाँ बोलाउँछु, आफ्नो जस्तै गरेर बस्नुपर्छ होइन।
हजुर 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 हजुर
तपाईँले पनि पिर नगर्नु, त्यहाँ केही सुख दुःख अरूलाई पनि केही गाह्रो छ भने भन्नु, मैले सहेको सहयोग म पनि त्यहाँ गर्छु। तपाईँलाई पनि त्यता गाउँमा पनि अब केही समयपछि म आफू पनि आउँछु, अनि त्यहाँ गर्न सक्ने सहयोग अरूहरूलाई पनि म सहयोग गर्छु।
हजुर
अब मैले सक्ने त हो दिदी, अब मुखले मात्रै गर्छु भनेर हुँदैन, व्यवहारमा पनि लागु हुनु पर्यो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब उहाँ एउटा सानो पेपर चाहिँ बनाएर गरौँ कि भनेको छु कि मैले,
हजुर। ल हुन्छ, यहाँ यहाँ बनाइदिनुहुन्छ।
कागज एउटा बनाएर अनि सल्लाह गरौँला।
हजुर ल यहाँ बनाइदिनुहुन्छ।
हजुर। ए हुन्छ दिदी हुन्छ, उता उसलाई दिनुहोस्, दाइलाई दिनुहोस् न त।
भन्नु दिदी।
सबैसँग कुराकानी भयो भाइ।
सबैसँग भयो। अब यहाँ एकछिन सबैजना आफू आफूमा सल्लाह गर्नुहुन्छ के अरे होइन?
अब मेरो चाहिँ के भने म राम्रोसँग भन्छु, मलाई चाहिँ के एउटा मात्रै डर हो भने भोलि बिहान एक दुई वर्ष बसिसकेपछि उनीहरू अब अहिले त अलिक बुझ्दैनन्, अलिक पछि बुझ्ने यताउति भएपछि बाहिरी व्यक्तिको कुरा सुन्लान्, फलाने यस्तो ढिस्कानो त्यस्तो भन्लान् हो किन। त्यस्तो भने उसको बच्चा सानो र ऊ भावना र भावनाको बुढा भन्दा नि मलाई पिर छ त्यो सानो बच्चाको कि। मैले हुर्काउला बढाउला, अलिक ठुलो अलिक हिँडेर अलिक एक दुई शब्द बोल्ने जस्तो भएपछि उनीहरू खोज्दा छोडेर लिएर गयो भने त मलाई पनि त गाह्रो हुन्छ नि त फेरि पछि।
हो, गाह्रो हुन्छ त्यो त, अब उनीहरूले बुझ्नु पऱ्यो, हामीले यहाँ कुरो गर्छौँ के अरे होइन। सकेसम्म उनले त्यस्तो नगरून्, अब नगरेपछि नै उनीहरूलाई राम्रो हो होइन।
हजुर
उनीहरूले पनि अब धेरै बुझिसके, उमेरले सानो भए पनि पहिला चाहिँ केही पनि बुझेनन्, अब चाहिँ धेरै व्यवहारिकपनहरू कुराहरू बुझिसकेका छन्। अब के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, अब उनीहरूलाई हामीले एउटा बाटो मात्र दिने हो, बुझ्ने अगाडि बढ्ने उनीहरूको काम हो होइन। भोलि बिहान राम्रो गर्छन् दिदी। अब धेरै भावना र नन्द जस्ता अरू धेरै पनि होलान् होइन, उनीहरूलाई राम्रो गरिदिनु भयो, हजुरले आफ्नो हिसाबले गरिदिनु भयो, त्यो हजुरको एकदमै ठुलोपन हो। हामीले हजुरले भनिराख्नु पर्दैन, हामीलाई थाहा छ त्यो हजुर कति महान हुनुहुन्छ भनेर होइन। तर भोलि बिहान उनीहरूले चटक्क छोडेर जान्छन्, बाहिर हिँड्छन्, अर्काको कुरा सुन्छन् भने दुःख पाउने तपाईँले होइन नि त। तपाईँ त जहाँको हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, हामी छौँ तपाईँको साथी, यताको पनि साथी हामी छौँ होइन। त्यसमा तपाईँले गर्दा यस्तो भएको भनेर कसैले पनि भन्न पाउँदैन। हामी पनि त्यहाँ आउँछौँ, भेट्छौँ, तपाईँ पनि आउनु होला, हामी पनि भेट्छौँ, भेटघाट भइरहन्छ, त्यसको केही पनि चिन्ता नगर्नु। यताबाट के गर्नुपर्छ, एउटा सानो पेपर बनाउनु पर्छ या पर्दैन, त्यो सम्पूर्ण कुराहरू बनाएर म लिएर आउँछु नि त। हस्,
ए हुन्छ, कहिले आउँदै हुनुहुन्छ?
अब हामी भोलि, अब यहाँ गर्मीले हैरान छ, या भोलि नभए पर्सिसम्म त हामी आइपुग्छौँ।
ए भोलि केमा आउँदै हुनुहुन्छ?
गाडीमा त आउनु पऱ्यो नि।
गाडीमा फेरि झ्याउ छ प्लेन चढ्न पनि अर्धी बाटो जानु।
ए नाइटमा? ए भोलिको नाइटमा भनेपछि यहाँबाट आज नाइट चढ्यो भने भोलि आइपुगिन्छ त्यहाँ?
आज हजुर 4 बजे हिँड्नुभयो भनेपछि बिहान 9 बजे यहाँ पुग्नुहुन्छ। हजुर आउँदा झनै राम्रो हुन्छ।
हुन्छ नि त, म यहाँ सल्लाह गर्छु।
सल्लाह गरेर मलाई कल गर्नु नि त।
हुन्छ, म सल्लाह गरेर
आज जति सक्नुहुन्छ भने आजको साँझको गाडी चढेपछि हजुर ठ्याक्कै लाएर यहाँ आइपुग्नुहुन्छ बिहान 9-10 बजे। शान्ति बजार, बर्दियाको शान्ति बजार जाने गाडीमा चढेपछि
हजुर
हजुर ठ्याक्कै बिहान 8-9 बजे यहाँ पुग्नुहुन्छ।
हुन्छ, अब मिल्यो भने सकेसम्म म आउने कोसिस गर्छु।
एकदमै।
यदि भएन भने पनि अब तपाईँहरू लिएर आउनुभयो भने पनि त्यसको केही महिनापछि अनि अब त्यहाँ पनि अनि पछि जानु पर्यो भने 1-2 महिनापछि म लिएर जान्छु नि उनीहरूलाई पनि।
आयो भने राम्रो राम्रो हो क्या,
1-2 महिनापछि नानी देखाउनु पर्यो भने यताउति केही भयो भने उनीहरूलाई आन्टीहरूको अगाडि म लिएर जान्छु नि, केही फरक पर्दैन होला नि
हस् हुन्छ हुन्छ, हस् दिदी, हस्
है।
हस् हुन्छ। फोन चाहिँ गर्नु होला है त, आउने भयो नि नआउने भयो नि।
ए हस् हस्।
हस् हस्, thank you. ल ओके, अब उहाँहरूसँग त कुराकानी गर्नुभयो होइन, सबैले बुझ्नुभयो होला, उहाँले भनेको मनसाय पनि बुझ्नुभयो होइन। आउनु दिदी, यता बस्नु,
सबैभन्दा उहाँको पिर भन्ने
हजुर नि त्यहाँ बस्नु, दिदी
आउनु
भोलि बिहान यिनीहरू गए पनि
नि त्यहाँ बस्नु। ल
छोड बस्नु त,
त्यो बच्चा चाहिँ छोड्न चाहिँ मलाई अति गाह्रो लाग्ने जस्तो कुरा गर्नुभयो क्या भने माया लाग्छ मैले
माया लाग्दैन त
अलि अगाडि आउनु अब बुवा पनि अलि अगाडि आउनु,
हुर्काएपछि पालेपछि। अनि त्यो
बच्चा कसले पाल्दैन होला, मैले पाल्न सक्दिनँ होला त।
दिदी पनि अगाडि आउनु।
हुर्काउँदै बढाउँदै गएपछि उसको बच्चा भोलिले भन्यो भने त कति माया लाग्छ हामीलाई।
यता आउनु। अनि कति माया लाग्छ हो त नि। सबैभन्दा बच्चालाई छोड्न मलाई गाह्रो हुन्छ भोलि हुर्काइसके पालिसकेपछि अनि भनेर बच्चाको लागि साह्रै गर्नुभएको।
त्यो बच्चा
म पढाइदिन्छु लेखाइदिन्छु सबै म गर्छु, मेरो जिम्मा हो मेरो बच्चा हो भनेर म पाल्छु अरे।
ए
अनि भोलि 1-2 वर्षपछि मेरो बच्चा हामी लिएर जान्छौँ भनेपछि मलाई कति गाह्रो हुन्छ, त्यो बच्चा छोड्न मलाई एकदम गाह्रो हुन्छ, त्यो अलिक सम्झाएर पठाइदिनु भन्नुभयो।
अब
अर्काका कुरा सुन्दै नसुन्ने मान्छे कुरा काट्ने धेरै हुन्छन्, यहीँ पनि कतिले कुरा काट्या हुन्, त्यो बुझ्नुपर्छ।
एक हिसाबले भन्दा राम्रो हो,
त्यो अर्काका कुरा सुन्यौ भने त्यो फलानी मान्छे हुने खाने अलिकता दुई रोटी राम्रोसँग खाना पुग्ने मान्छेलाई यहाँ हरेक मान्छे कुरा काट्छन्।
बच्चा
तरी झाडामा भनिकन के न के कुरा सिक्छन् त्यो मान्छेले।
काठमाडौँ पनि त्यहाँ उहाँका पनि दोष, उहाँले भन्नुभयो त मेरा यहाँ पनि दुश्मन छन्, अलि हुने खाने भएपछि अलि
किन भोलिलाई किन बस्या जाऊ भन्ला तिमीलाई।
किन बस्यो अर्का घरमा भन्छन्, अर्का घरमा किन बस्यौ किन उ गरेर आफ्ना घर जाऊ भने हरेक भन्छन्। काठमाडौँमा भनेर पनि हुँदैन, उहाँ वहीँ छिमेकी नजिकका वरिपरिका दुश्मन हुन्छन्।
तिनीहरूको पनि त दुश्मन होला नि त त्यहाँ
किन नआउनु भन्नुभयो त, मेरा पनि यहाँ मान्छे कति छन्, कति कुरा काट्ने, त्यो कुरा सुनिदिनु भएन।
त्यही त अनम्यारिड आइमै हो, केटी हो, त्यत्रो प्रगति गरे त्यसले सक्दैन।
प्रगति गरे सक्दैन नि त,
जे जस्तो भए पनि एक हिसाबले अब उमेरको हिसाबले भावना र ऊ सानै छन् हेर्नु होइन।
सानै छन् हजुर,
छोरी हुर्केर बढ्ने बेलासम्म केही नभए उसको पढाइ गर्नु पऱ्यो, उसले स्टाफ नर्स पढ्छु भनेको छ भने त्यो पढ्ने बेलासम्म अझै पनि लाग्छ, 5-6 वर्ष लाग्छ
लाग्छ लाग्छ।
अब त्यो कुरो ठिकै हो।
एउटा। हजुर
सबै कुरो चाहिँ भइसकिसकेपछि अब त्यो बच्चा चाहिँ भोलि पालि हुर्किसकेर पाल्यो ताल्यो भने माया लाग्छ भनेर उहाँले भन्नुभयो। मालधुनी यिनी हुन्, पालधुनी उहाँ हो, पाले पोसेर
हो
जन्माउने उनी हुर्काउने उनी।
मालधुनी भनेर उहाँको यिनीहरूको माल हो,
हो
पालेको पालधुनी उहाँ हो।
हो
त्यस कारणले यो वास्तवमा जाने के अरे भोलिको बेलामा म गइजान्छु लैजान्छु भनेर मालधुनीको त मालै धुनी लाग्ला, पालधुनीको त्यति लाग्दैन।
लाग्छ, हो लाग्दैन
त्यही हो।
होइन। त्यो त अभियसली हो, तर हामीले चाहिँ त्यो पनि सोच्नु भएन। अहिले चाहिँ त्यो सोचिहाल्नु परेन कि भोलि बिहान मेरो सामान हो मै लगेर जान्छु, त्यो चाहिँ त्यतातिर ध्यानै नदिई मैले।
हो त नि,
अहिले हामीले ध्यान दिनुपर्ने भनेको दुईजनाको भविष्य प्लस नानीको भविष्य।
नानीको भविष्य
यहाँ आएर भोलि बिहान म लैजान्छु भनेर नानी ल्याएर यहाँ आएपछि त्यो नानीको भविष्य के होला र उहाँ बसेपछि के होला त्यो सोच्नु पर्यो।
के होला के होला हो, त्यो सोध्नु पर्यो।
भोलि त्यो अलिकति जानबुझ भयो भने त त्यो के त्यही बच्चाले मान्दैन।
अब भोलि त लगिन्छ
मान्दैन, यहाँ आउनै मान्दैन भोलि ठुलो भएपछि।
आउनै मान्दैन।
यस्तो हामी त एउटा काममा काम गर्दा गर्दै 20,000 दिन्छ भने अर्को ठाउँमा 25,000 दिन्छु भने जान्छौँ होइन, त्यो भनेर त फेरि अलि भएन।
सहर खेलेको र जाने के अरे गाउँघर खेलेको धेरै फरक हुन्छ।
अब फेरि तर उसले उनीहरूलाई दुवैजना नराम्रो गर्न भएन क्या, त्यही हो।
त्यस तर तिनीहरू गएर उहाँको बोली व्यवहार उहाँको जाने के अरे सुहाउनु पर्यो।
त्यही त के भने एउटा मान्छेले अस्ति फोन गरेँ, नन्ना कहाँ छ त, खोइ त फोन त लाग्दैन नन्नाको भने मलाई चिन्ता लाग्यो के, चिन्ता लाग्यो र के भन्नु त्यही मान्छेले, खोइ त नन्ना अहिले बाहिरतिर गएको छ र कहाँ कोटा खोइन गएको छ र कहाँ पङ्खा खोइन गएको छ भुनो, अनि पैसा यति यति भएको छ भुनो र म भावनाको लागि मात्रै पैसा हेरिया भन्नु त्यही मान्छेले। म भावना लागि पैसा हेरेपछि त्यहीको लागि त्यसै घम्ता पाउने त, त्यहीको लागि होइन, त्यहीको लागि कामै यो कि मान्छे होइन हुने म त है भावनाका।
होइन, त्यो कुरो त त्यो सरासर गलत हो। त्यो कुरो तपाईँले भनेको सरासर यो पैसा न भावनाको हो न नन्दको, अझ भन्नुहुन्छ भने यो पैसा छोरीको हो, यो दुईटाको पनि होइन।
हो एकदम एकदम
यिनीहरू दुईटालाई मात्रै हेरेर पैसा पठाएको होइन, त्यो सानी छोरीलाई हेरेर पठाएको पैसा। बाउको भए आमाको पनि हो, आमाको भए छोराको पनि हो, छोराको भए घर परिवारकै
छोराको
त्यही त हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही
पैसा हो, त्यो सोच्नु पर्यो। तिनजनाको पैसा हो त्यो, एकजनाको कसैको होइन।
तिनजनाको
त्यो को मान्छे त्यही मान्छे त्यही पनि
त्यो भन्ने मान्छे हावा मान्छे हो, त्यो कुरा नलगा।
भन्ने मान्छे हरेक भन्छन् क्या दुनियाँ मान्छेको कुरा।
के न के काट्छन् त।
यहीलाई म पर्खी किन घाम त पनि म जुम्ला खेतिदिन्छु, आफ्नो खेती गरेर खान्छ भने मैले त
होइन होइन, त्यो हावा हो, त्यो त्यस्तो कुरा नसुन्नुहोस्।
यसै दुःख त्यसै दुःख, एक त हौडाला हुर्कला भने त सबैले दुइटैको नै तिनैको नै हेर्नु पर्यो कि मान्छे हेर्ने मान्छेले पनि त्यसै एकैको मुख हेरेर हुँदैन।
हो
यो पनि नानीलाई बच्चा हो कि, यो पनि सानो बच्चा, यो पनि एक पनि पढाइ भविष्य बिग्रो, ऊको पनि पढाइ भविष्य बिग्रो, त्यही बच्चाको लाग्दा त्यही बच्चा नभए अहिले मेरा घर आफ्नो आफ्नो घरमा पढ्दा चाहिँ किन त्यता जानु परेको थियो? मैले भने त्यही मेरो सोच आएर मलाई त्यहीमा यस्तो रिस उठे, आउँछ र पछि म जुम्ला खेतिदिन्छु भने त रिस पनि मेरो आयो के, बरु यसै पाखेरमा त ढुङ्गा काटेर त्यसै ढुङ्गा काटेर भने मैले त।
होइन, त्यो अब हुने चिज भइसकेपछि अब त्यतातिर नजाऊँ हामी,
अब त्यो अब त्यो त्यो त्यो
अब जहिले पनि यही सिकाउने सधाउने कोही छैनन्। अब म आमा भए पनि मै हो, दिदी भए पनि मै हो, अब मेरो कोखीको भाइ हो यो पनि मेरो। अब कसैले केही पनि मलाई चसक्क लाग्दछ के, अब फलानाको भाइले यसो गर, फलानाको भाइ यसो नाम आयो भने राम्रो हुने भयो, नाम गर्नु त फलाना भाइले यसो गर्यो भनेपछि सबैको इज्जत जान्छ के।
लाग्छ जान्छ।
त्यो अब त्यो यति त हो, त्यही हो।
त्यही त मैले भने घाम त हामीलाई
त्यहाँदेखि उहाँ आइसकेपछि राम्रो कुराकानी झन् त झन् बेस, झन् बेस हो।
उहाँ आएपछि हुने भयो अब त्यसो भए होइन, उहाँ आउँछु भन्नुभयो।
नै अहिले एउटा सानोतिनो केही आउन पनि सक्छु नआउन पनि सक्छु भन्नुभएको छ होइन।
आउनु पनि सक्छु नआउनु पनि सक्छु।
अब कुरो थाहा पाइहाल्नुभयो, मेन कुरो अड्केको भनेको कतिसम्मको लागि राख्ने त्यो हिसाबले भन्ने कुरो मात्रै छ।
त्यो त्यहीको लागि मात्रै हो।
त्यो हजुरहरूले कुरा गर्नुहोस् होइन, अनि मलाई भन्नु होला, मैले उहाँलाई फोन गरिदिन्छु।
कतिसम्म बस्ने भनेर
उहाँ आउनुभयो झनै राम्रो।
त्यो अब
ए कतिसम्म बस्ने हो?
कतिसम्म बस्ने भन्ने त यिनीहरूको इच्छा हो, हामीले
कोही मान्छे
आऊ यता आऊ।
भन्न मिलेन।
अब कोही मान्छे भन्दा कोही हेरौँ
कति
यहाँ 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 बस, यहाँ
तर हेर्ने मान्छे पनि सबै
यो भावना पनि छैनन् है।
कतिसम्म बस्ने हो?
कोही मान्छे भन्दा कोही मान्छे कुरा
त्यो उयो नभनी त्यहाँनिर गएर म कति वर्ष बस्न सक्छु भनेर गर। अहिले भोलि बिहान
त्यही त
कागज त्यही अनुसार गर्नुपर्छ
त्यही
अब ठेक्का लिए पनि पर काम मान्छे हुँदा त मान्छेको अब अहिले होइन के, अब मान्छेको अहिले के गर्ने, मान्छेको अब हुँदा त के पकाएको छन् तिमीहरू बिचरा, भोलि मान्छे अब गएपछि कोही सफा पनि हुन मान्नु छ, कोही सफा हुन मान्दैन, अब तिमीहरूको
त्यो
अब यहाँनिर यहाँ माथि वहाँनिर के अरे यो अनार्थ स्कुल खुल्यो छ माथि, सानैबाट मोहन दाईले पढाउनु भयो, त्यो टुहुरा बच्चा ल्याएर पढाउनु भयो।
थाहा गर आफै।
अहिले यही उमेरको बच्चा अहिले भागिदियो त्यहाँबाट।
कति
बिचरालाई कति टेन्सन छ त्यो बच्चा खोज्दा खोज्दा हैरान, यस्तै बच्चा ल्याएर उहाँले पढाउनु भएको
हो, त्यो भएपछि अब बाँकी उसले भनेको कुरा ठिक पनि लाग्यो कि एक हिसाबले। पहिला हामीले सुस्मिता दिदीलाई नराम्रो भन्न खोजेका पनि होइनौँ, जुनसुकैले पनि हामीले पनि एउटा सामान लिएर आएपछि एक वर्षको वारेन्टी भन्छ नि त, एक वर्षसम्म बिग्रिएन भनेपछि बिग्रियो भने हामीले यो चाहिँ किन बिग्रियो अर्को दे भनेर भन्न पाउँछौँ नि त।
भन्छ।
हो, त्यही हिसाबले 2 वर्ष अथवा 3 वर्ष 5 वर्ष कति छ म हेर्छु, विचार गर्छु, मेरो भविष्य छ कि छैन त, यहाँ हामीले गर्न सक्छौँ कि सक्दैनौँ, मेरी बुढीले गर्नु पढ्छु भनेको चिज पढ्न सक्छ कि सक्दिने, हामी चाहिँ खुसी हुन्छौँ या हुँदैनौँ, त्यो कुरा बुझ्नु पर्यो।
विचार गर्छु पहिला 1-2 वर्ष गरेर भन्नु पर्यो।
त्यो हुनाले ए कति वर्ष बस्ने हो तिम्रो बाटो तिमी त्यहाँ गएर अनि फेरि बुझ्नु छ क्या, काम गर्नु नै बुझ्नु हो। ए यो सर्को रहेछ भनेर अब नबसौँ भन्ने पनि मनमा आउँछ।
त्यही त के पकाएको छ बारे। सफा भएपछि बढाउन पनि सकिन्छ, राम्रो भएपछि अझै बढाउन जति बसे भयो,
त्यही त जति वर्ष
त्यो
अनि राम्रो नै पनि भोलि पनि जान सकिन्छ। त्यही त मान्छेको काम
हाम्रो त्यही हो।
सबैभन्दा बाहिरका कुरा नसुनिदिनु भनेर भन्नु हो त।
हो। ठिकै त,
उसलाई नराम्रो नभन्नु बिचरा
न हो
एक दुई वर्षको लागि म त्यहाँ
पाल्नु पनि
पालेपछि त के नलडाउनु भन्ने,
जाने बस्छु र भोलि
जसका पनि
अब रास
त्यहाँबाट विचार राम्रो।
त दुश्मन होला नि त काठमाडौँमा, कुरा काट्छन् नि,
दुश्मन हुन्छ भन्नुभयो, त्यस्तै भन्नुभयो।
कुरा काट्ने हजार हुन्छ नि त्यहाँनिर।
अनि कुरा काट्ने जसका पनि
अघि
त्यही कुरा
हुन्छन्।
बुवालाई भन्नुभयो त मेरा पनि दुश्मन छन्, रिस गर्छन् यता नि
सुनेर
कसैको त्यही त, कसैको शत्रु हुन्, कसैको
भन्नुभयो।
ल त्यही कुरा अब त्यही गरौँ।
मित्र हुन्, सबैको मित्र हुने कुरो हुँदैन।
र अन्तिम कुरा अर्को कुरो, अब यो सबै दिदीले अब फोन गर्नुहुन्छ, फोन गरेपछि त्यो कुरो भनौँला होइन। अहिले चाहिँ त्यही भयो कि हजुरहरूले पनि अझै सल्लाह गर्नुहोस्, भित्र के के छ कस्तो छ होइन, सोध्नुहोस्, दुईजनासँगै राखेर कुरा गर्नुहोस्, अनि उहाँहरूले जे भन्नुहुन्छ त्यही तपाईँहरूको निर्णय हामी सुनाइदिन्छौँ उता।
कति वर्षसम्म तिमीहरू बस्न सक्छौ त्यति वर्षसम्म कागज बनाउने।